यहाँ लडाएको थियो।
यसमा खुट्टा यहाँ थियो हेर्नुहोस्, मन्टो घोप्टे यहाँ थियो, कानमा कोही गाग्री खिचेर यत्रो गाग्री भएको पानी हालिदिएको बाउलाई हेर्नु, खुन बढी जान लाग्यो, पानी हालिदियो सर।
हजुर,
तेरो पालो आउनेछ, म छुटेको ठुलबालाई।
ठुलबालाई।
ठुलो बाबालाई।
पुलिसले पक्राइ भने है हो।
हे
पुलिसको सामानले गरे के?
गाडीमा हाल्दाखेरि
त्यस्तो मूर्खलाई पनि त्यहाँ उस्केर जहाँबाट आउन दिने होइन बाबु।
भनेपछि त दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 को दलजितपुरमा छौँ। यहाँनिर चाहिँ आज बुवाको मुख हेर्ने दिनमै एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै डरलाग्दो घटना सार्वजनिक भएको छ। आफ्नै 28 वर्षीय छोरा सन्तोष केसीले बुवा 58 वर्षीय प्रेम केसीको विभत्स तरिकाले हत्या गरेका छन्। दर्शकवृन्द, आज हामी यही घटनाको फलोअपका लागि यहाँनिर छौँ। आज बुवाको मुख हेर्ने दिन हो, तर बुवाको मुख हेर्ने दिनमै यति बेला छोराले आफ्नै बुवाको विभत्स तरिकाले हत्या गरेका छन्। यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला यहाँ घटनास्थलमा आइपुगेका छौँ भने यहाँनिर धेरैजना स्थानीयवासी हुनुहुन्छ, सँगै आफन्त हुनुहुन्छ। म उहाँहरूसँग जोडिने कोसिसमा छु। यो जुन घटना घटेको घर छ दर्शकवृन्द, यो घर यही हो र बुवा प्रेमले आफ्नो छोराका लागि, आफ्नो छोरा र घर परिवार पाल्नका लागि वैदेशिक रोजगारीमा लामो समय बसेर आइसके पश्चात घरमा व्यापारका लागि Prem rice mill and oil mill भनेर खोल्नु भएको थियो। यही मिल चलाएर उहाँले घर परिवार पाल्दै आउनु भएको थियो भने छोरा जसले यति बेला आफ्नै बुवाको विभत्स तरिकाले हत्या गरेको छ, उही छोरालाई विदेश पठाउनु भएको थियो। तर विदेशमा पनि राम्रो गर्न नसकिसके पश्चात घर फर्किएर आइसके पश्चात यो मिल चलाइरहेका बुवाले यहीबाट आएको आम्दानी बचाइवरी ए आउनु भएको छ। ए हुन्छ, उतापट्टि बोलौँ।
गर्नुहुन्थ्यो, तँलाई मार्छु काट्छु भन्छ मलाई, म कहाँ गएर बस्ने होला भन्नुहुन्थ्यो।
हजुर
हामीले नन्नालाई फोन गरेर नानी माइली बाबुलाई उतै लैजानु छैन, यस्तो यस्तो गर्छ अनि यहाँ त दुखिरहनुहुन्छ, घर खाना पनि खानु नभएन भन्यौँ।
हजुर
अनि त्यहाँ मैले पनि धेरै भने देवरलाई जानुहोस् बाबु भन्दाखेरि मैले छोरी छोड्न सक्दैन भन्नुभयो।
हजुर
छोरी छोड्न नसके पनि छोरी लगेर जहान लगेर जानु भन्दाखेरि मेरो जहानले मान्दैन, कसरी घर छोड्ने भनेर भन्छ।
हजुर
अनि मैले छोरी छोड्न सक्दैन, मेरो परान छ छोरीमा भनेर भन्नुभयो।
हजुर हजुर
अब यस्तै छोरीको परान गर्दा गर्दै तेरो पनि परान जान्छ बाबु, हेर तैँले भने मान्ने छैन दाइले भन्नुभयो।
हजुर
हिजोको दिनमा अब बाबुको मुख हेर्ने दिन थियो, अनि उताबाट कसैको मोबाइलबाट फोन गर्नुभयो, दाइ मेरो घरको अवस्था कस्तो छ भनेर फोन गर्नुभयो उहाँले। हामीलाई यहाँ झगडा परेको थाहा थिएन, हेर्नु 3 बजीतिर झगडा रहेछ, उहाँ मलाई मार्छ कि भन्ने डरले 3 बजी निस्किहाल्नुभयो छ राति।
राति। हजुर
निस्केपछि अन्त आउनुभयो, खाना खाने बेला रहन्छ, आउनुभयो, बाबु तपाईँले त खाना खाने बेला छैन भनेर खाले भाउजू भन्नु त यता र आउनुभयो, घर त यता छ कसरी खानुभयो भनेर नानीले भित्रबाट अछिता ल्याएर अङ्कललाई टिको लगाइदिए।
हजुर हजुर।
अचम्म रुनुभयो, हेर्नुहोस् रुनुभयो नानी भन्नुभयो, अङ्कल हामी छौँ किन टेन्सन गर्नु त, तपाईँको छोराहरू मरे पनि हामी त छौँ, अनि टेन्सन नगर्नु भएन भन्यो। दादा यस्तो यस्तो गर्नुभयो अङ्कलले भनेर दुई भाइनाका कुरा हुँदाखेरि उसले भन्यो नानी अङ्कललाई महिना महिनामा 2000 रुपियाँ दिनु नरुवाउनु भनेर मेरो छोरो कान्छो सौदीमा छ हेर्नुहोस्, त्यसले भन्यो। अन्त मैले साँझ रोटी बनाएको थिएँ, मासु बनाएको थिएँ, गएर खानुभयो दुईवटा रोटी। त्यतिखेर भन्नुभयो मलाई, भाउजू मेरो परान हो, जस्तै तपाईँको छोरी पर्मिलालाई माया गर्नुहुन्छ त्यस्तै मेरो छोरीलाई रियालाई माया गरिदिनु होला। गोठ पछाडि मेरो 1 कट्ठा 17 धुर जग्गा छ, त्यो नानीको होस्। अनि म त कस बेला हो मर्नु त मलाई मार्नु त मारेर झन् कति म भागिरहने हो, आज लास्ट दिन हो मेरो भन्नुभयो। त्यस्तो भनी भएन तपाईँ किन त्यो घरमा जाने बाबु, यहीँ सुत्नुहोस् भने मैले। अनि मान्नु भएन, आइहाल्नु भएछ। अटो हेरेँ मैले, कान्छो छोराले अटो ल्याएर रहेछ भन्ने निर्धक्कले हामीले टिभी हेर्लायौँ। यहाँ घटना भएको हामीलाई थाहा भएन। एकचोटि यहाँ मारिसकेको छ हेर्नुहोस्, हामी आउने बेला ढालिसकेको थियो। यही नानी, यही सानी नानी चिच्याएपछि हामी आयौँ। अनि त्यही 9-10 बजीतिर हो सर।
कति बजीतिरको घटना रहेछ यो चाहिँ? कसरी मार्यो, के रह्यो भन्ने कुराहरू चाहिँ
अब भित्र कोठीमा सुतेको मान्छेलाई घिसारेर ल्याएर अब के केले हान्थ्यो हेर्नु।
माइलाई माइलाई बोल्न पठाउनु के?
अब स्वास्नीले भनिन्थ्यो त मैले भन्दा पनि, मैले त्यति यो भन्दा
अहिले घटनास्थल देखाइदिनुहुन्छ हामीलाई।
बिहान छोरछोरीले सबैले गराइकन झ्यानेकुटी पार्दै लगिने हेर्नु।
हजुर
यस्तो अपराध, यस्तो छोरो त कोही 70 बहिरको पनि नहोस् हेर्नुहोस्। यस्तो लाउला आज कति वर्ष हुनुभएको थियो
हजुर, 58 वर्ष भन्नुभयो।
हो, त्यस्तो मर्न पर्यो।
हजुर, भनेपछि घटनास्थल यही हो।
हजुर बुवा त्यहाँ कोठीमा सुतेको, यो त्यहाँबाट खुम छ हौ, आमाको चुरापुटो हेर्नुहोस्, उसले त लोग्ने माथि परी फेरि उसले आमालाई हानेर च्याथ्यो।
बुवा कता सुत्नु भएको थियो? यताको कोठामा सुतेको बुवालाई। हजुर हजुर हजुर
त्यत्रो कस्तो छ देख्दाखेरि ज्याङ्गो हेर्नुहोस्, डरको मर्नु।
हजुर
उसले आइमा केटाले कहाँ सक्ती सकिने, यही झ्यालबाट हामीलाई कराइदिए पनि अलि अघि आउँथ्यौँ कि बचाउन सक्थ्यौँ कि हेर्नुहोस्। अनि ऊ चिच्याउको हेर्नुहोस् ढोका पर यहाँ आमाले गरालो लगाएको झऱ्याम झुरुम ढोका फोरेर
हजुर
पानी हालेको छ भने फोनमा नि पानी हालेको।
अब यिनी काँटीले हान्यो कि टाउकामा, यहाँ यो त यति थियो सर। अहिले लास आएपछि देख्न सक्नुहुन्छ कस्तो थियो कस्तो थियो हेर्नुहोस्।
के के चोट लागेको छ टन्नै?
टाउकामा देखिन हामीलाई यहाँभरि अब यति छ, यो घाँटी यहाँ थियो। यो पुरै डाक्टरले भने अरे यो लास्टै अमठेको रहेछ अरे।
अमठेर के
ए, टाउको नै उमठेर बाँच्ने।
टाउको परकोभरि नसा छिन्नेर त खुन आयो नि त, यहीँबाट खुन आयो भने तर सबै यहीँबाट आएर चाहिँ
मारे होइन, मारे होइन, आफू मतर भएर मरे भन् क्यान बाहिर भन्थ्यो अरे नि, यहीँ कि चौकी
मैले सुनिनँ। मैले नानी सघाएर भयो, यो नानी त्यही बिलाप गरेर मैले नानी सघाएर लागि मैले त्यसको कुरा सुनिनँ हेर्नुहोस्।
हजुर हजुर
अनि धन्यवाद छ दाइ तँलाई, राम्रो काम गरिस्, आज बाउको मुख हेर्नको दिन आज मारिस् तैँले बाउलाई भनेर भन्यो मेरो छोरीले।
हजुर हजुर
14 वर्ष मेरो छोरीले हेर्नुहोस्, ऊ रुँदै कोलपुर पुगी। अहिले बिहोस छ भनेर भन्छन्, खुब भएर बिहोस छन् भन्छन्। दुईटी एउटी नन्द नारायणपुर हुनुहुन्छ, एउटी घरै हुनुहुन्छ।
हजुर।
हाम्रा सहारा भनेको हेर्नुहोस्, उहाँ ठाउँमा बस्नु भएको छ, हुँदा हामीले फोन गर्छौँ, यस्तो अपराध गर्यो।
नरुनुहोस्, चामेर्नुहोस् बाहिर।
कस्तो
त्यो दिन चाहिँ को को हुनुहुँदो रहेछ घरमा?
तिनजना मात्रै अब छोरो गइयो छ नाच हेर्न कान्छो, कान्छो भए अब यस्तो गर्न पाउँथेन।
तिनजना मात्रै। ए हजुर हजुर।
अब कान्छो
त्यो दिन यहाँ मिलबाट के बेचेको के कुराहरू पनि भन्नु?
खली बेचेको पैसा दिएर रहेछन् खली लग्नेले आमालाई 12,000, त्यो आमाबाट खोसेर लगेछ कि
हजुर हजुर।
खोसेर लगेछ। त्यही पैसाले आज बाउको कालो बनायो।
ए खोसेर त्यही पैसाले घर बनायो।
हजुर, अब खाएर मत्त भएर तिज आएछ 12,000 रुपियाँले मलाई कपडा किन्छु भनेर आमाले रोक्न नसकेर मिल गइदिएछिन्।
ए हजुर हजुर हजुर।
अब के गर्ने नसकेपछि अनि यस्ता 12 त्यसले कति सक्यो कति छ।
अब अहिले त यो घटना घट्यो, बुवाको मुख हेर्ने दिनमै यति बेला छोराले आफ्नो बुवाको हत्या गर्यो होइन। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ, उसलाई कडाभन्दा कडा कारबाही होस् भन्नेहरू?
त्यसलाई त करा त्यो घर आउने कुनै वातावरण नहोस् त्यसको,
हजुर हजुर हजुर।
त्यो जन्म कैद बनाइदिनु, जन्म कैद बनाइदिनु।
त्यो आउने वातावरण यहाँ नहोस्।
किन त्यस्तो गर्छ अहिले यहाँ
अब त्यसले आयो भने पहिला ठुलबालाई मार्छ, अनि ठुलबाको मेरो छोरो जेठालाई मार्छ।
सबलाई मान्छ।
त्यसले एकदम धम्की दिएर नै गएको छ हेर्नुहोस्।
के भनेर?
अब मैले कसले मारेछ, अब अमुकलको अवस्था त्यस्तो देख्दाखेरि उसले एक दुई लट्ठी हान्यो, कसले हानेछ कसले के भनेछ म कोही दिन बस्छु लाएर त्यहाँबाट
10 वर्ष त आएपछि मैले के गर्छु भने अरे
थाहा होला भनेको छ कि उसले।
त्यसलाई त सर
त्यो त
दिनले पनि पैसा हुन्छ जेलमा।
जन्म कैद त्यसको लासै निस्कियोस् त्यहाँ जेलबाट, मान्छे नआओस्, त्यस्तो गराइदिनुहोस्।
हो।
किन त बाँच्ने डर भयो कि
कसैलाई केही भनी नबिजाउने मेरो देवर हेर्नुहोस्,
यहाँको स्वतन्त्रताको भनाइ त्यही छ
हजुर हजुर।
खाए भने छक्क
लास्ट निस्किनु।
यता आउनुहुन्छ थोरै?
सुत्ने, आहा कसैलाई भनी
त्यस्तालाई बचाउनु हुन्न हेर्नु होइन, बचाएर काम छैन हेर्नुहोस् होइन, त्यस्तालाई बचाएर काम छैन।
हजुर हजुर
बाउलाई मार्छ, भोलि गाउँकोलाई मार्छ।
हजुर हजुर।
अब पहिले पनि मारेकै हो मान्छेले, पहिले अर्को हत्या गर्यो एउटा, अहिले पहिला अरू बच्चा मार्यो नि, पहिले पनि
पहिला पहिला हत्या गरे भन्नाले?
यस्तो यस्तो सर सुन्नुहोस्, के भने सानो सानो स्कुल
ए
सानो बच्चा मार्यो,
जाने बेलातिर यसले कसलाई माऱ्यो भन्नुहुन्छ भने आफ्नै माइला बाजा नातिलाई मार्यो।
हजुर हजुर।
नातिलाई मार्यो,
ओ
कसरी माऱ्यो? मान्छे केटाहरू लगाएर
त्यही त
हजुर।
त्यत्तिकै बाटादेखि मारेर कसले छुट्याएछ, त्यो लासै जस्तो भएको थियो बच्चा
मेरो भाइको
ए तपाईँको?
हो, यसको भाइको छोरो।
बाइको।
अनि सर त्यो बच्चालाई लग्नु दबाई गर्न लग्यो, उता त्यसको पनि लासै आयो हेर्नुहोस्।
ए ए
अहिले बाबुको पनि लासै बनायो। यस्ता अपराधलाई के कसरी हुन्छ तपाईँहरूले? अब हामीले त त्यसको लासै निस्केको त्यहाँ जेलबाट भन्छौँ, हजुरहरूले पनि त्यही गराइदिनु होला।
हजुर।
त्यसलाई छुट्याउने पनि त फेरि तपाईँ मिडियाहरू त यहाँ आउनै पर्छ, फेरि अघि देख्नु त त्यो छुट्नु पर्छ नि, फेरि आउनै पर्छ तपाईँहरू। त्यो त लास गराउँछ गराउँछ त्यसलाई।
सिधै ठाइठो भनिदिएर त
हो साँच्चै कुरो हो।
हजुर।
जेठा नाइ थियो यो मर्नेवाला, मार्नेवाला जेठा नाइ थियो, मर्ने जेठाको
ए ए अनि त्यो जो अहिले छोरा यो बुवाको हत्या गर्नुभयो नि, के केसी भन्नुभयो? सन्तोष केसी।
सन्तोष केसी।
उहाँ चाहिँ सानो बानी व्यवहारले कस्तो केही अहिले यस्तो घटना घटाउनु भयो, केही बानी व्यवहार कस्तो थियो?
बानी व्यवहार त अब रक्सी खाने, जाँड खाने, चुरोट बिडी खाने, मताउने। अब फेरि पछि ऊ भन्छ नि त गाउँकोले डल्लर होला खान्थ्यो अरे, हामी त टाढा छौँ सर।
हजुर
अनि भुन त भदैको छोरो नाति हो, त्यही पनि अब गाउँकोले भन्दाखेरि त बानी त खतम ठिक नै हेर
हजुर।
2.5 लाखको 7 लाखको दोकान राखिदियो
बाउले।
बाउले, बिहा गराइदियो।
बुहारी कति राम्रो यहीँ आइछ अहिले।
ए
माइत बस्यो बुहारी माइत नगएर उसलाई पनि मार्न्थ्यो नि। अहिले आइस ससुरा के गर्नु त आउनु पऱ्यो, अहिले आइछ कति सब रहेछ।
हजुर। बुहारी आउनु
त्यो केही कुरा सोध्नु पनि सक्नुहुन्छ।
ए यतै आउनुभएको छ? ए होला।
बुहारी पर
खै बुहारी, बुहारी के त बोलाइदिनु त दिदी।
यति बोलाइदिने।
सन्तोष जान खै
ए
यही हो,
ए उहाँ हो बुहारी?
यहाँ आइज।
के बाहिर टाँडिनु के भयो भने नि तिमी प्याका लगाएको चाहिँ ए परिवार।
नानी पनि हुनुहुन्छ?
पहिले व्यवहार कस्तो गर्दै के गर्दै अब त्यो जो
बाहिर जानु पनि समस्या हुन्छ, प्लस अब भोलि छुट्नै पर्ने होला, आज नै भोलि, भोलि नै पर्सि त छुट्नै पर्ला, गाह्रो होला मलाई।
हुन्छ, ठिक छ, तपाईँलाई त्यसो आमा के भन्नु?
मिडियामा तँलाई
अब यहाँनिर धेरैजना गाउँको मान्छेहरू हुनुहुन्छ नि त, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? यस्तो घटना घटेको छ, तपाईँहरू के भन्नुहुन्छ?
नजिकले भनिदिनु न, नजिकका मान्छेले
हामीले के भनौँ, यस्ता अपराधीलाई जन्म कैद, त्यसको हार हड्डी हामीले देख्न नपरोस्।
हजुर हजुर
अब के भन्ने, भदै हो, मार्ने नाति हो, भदैको छोरो, त्योभन्दा हामीले के भन्ने बाबु, आइन्दा बाउकोलाई लग्यो भने चाहिँ त्यसलाई हामीले देख्न पनि नपरोस्।
हजुर हजुर
त्यसको लागि नि
त्यसको हड्डी पनि देख्न नपाइयोस्।
हजुर
अब बिहान हामी त थिएनौँ, बिहान सजा बनाएको छ अहिले 10 वर्ष त हो, कति वर्ष
हजुर। अब त अहिले त तपाईँहरूलाई पनि त एक हिसाबले डर भयो।
डर भयो,
डर भयो।
हजुर
10 वर्ष त हो। 10 वर्षबाट काटिकन आए पनि को कोलाई के हुन्छ भन्न प्रहरीका सामान्य भने रे सुन्छु मैले, हेर्नुहोस् मैले
हजुर
ठुलबालाई भन,
सुने पनि होइन, म आइपुगेको पनि थिएन।
हजुर।
अनि त्यस्तो साइदोलाई किन राख्ने, त्यसलाई फर्किन आउने किन गराउने, कसरी हुन्छ, उतै वञ्चित
बाउ त मर्यो, तेरो पालो अब फेरि आउँछ, माउ छुटु त भन्न भने नै ठुलबालाई
बाउलाई।
कसलाई के भन्यो भन्नुभयो?
जस्तै जो मरिन गयो छोरो
हजुर हजुर
पुलिसका छेउदिन, अब बाउ त मरियो।
हजुर।